बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 13 जनाको मृत्यु भएको छ भने 34 जना घाइते भएका छन्। बैतडीको पुर्चौडी नगरपालिका वार्ड नम्बर 7 को भौनीबाट बेहुली लिएर बझाङको सुनकुडातर्फ फर्कँदै गरेको बस पुर्चौडी 7कै बडगाउँ घुम्तीमा दुर्घटना भएको हो। पवनदूत यातायातको सुदूरपश्चिम प्रदेश 02 001 ख 1119 नम्बरको बस दुर्घटनामा परेको हो। 6 जनाको घटनास्थलमै र अन्यको उपचारका क्रममा मृत्यु भएको थियो। बस सडकबाट निकै तल खसेकाले घाइतेहरू भिरमा छरिएका थिए। बडगाउँको मोड पहाडी बाटोको साँघुरो र घुम्ती परेको सडकमा बस मोड्न नपुगेपछि चालकले ब्याक गरेर अगाडि बढाउन खोज्दा पछाडिको भाग भिरतिर गएर अनियन्त्रित भई बस करिब 200 मिटर तल खसेको थियो। दुर्घटनाको समयमा बसमा करिब 50 जना सवार थिए। बस चालकलाई सामान्य चोट लागेको छ र उनी प्रहरी नियन्त्रणमा छन्। मृतकहरू अधिकांश बेहुलीका नजिकका आफन्त हुन् भने दुर्घटनामा बेहुलीका आफ्नै 14 वर्षीय भाइ सुशील जोशीको पनि मृत्यु भएको छ। बेहुला बेहुली अर्को जीपमा रहेकाले सकुशल रहेको प्रहरीले जनाएको छ।